केटीको पछि लागिरहेको छ होइन त बाउ?
पछि मात्रै कहाँ हो र? यसको त के कुरा गर्नु र?
के कुरा गर्नु पर्यो तँलाई? गर्दा हुन्छस्?
के अरे सुन्नुभयो काका? सुन्नुभयो? म व्रता भएँ अरे। ए अब हुँदा हुँदै म व्रता भएँ होइन तँलाई? घरको पैसा चोरी चोरी लगेर केटी घुमाउने अनि भन्छस् म व्रता भएँ।
सोल्टे, अहिले फेरि दाइ साई फाँक दिन्छु कि फेरि म। कसले घुमायो केटी, कसले चोर्यो पैसा? अलि मुख सम्हालेर बोल्ने बानी गर ल।
के गर्छस्? के गर्छस्? ल गर त, के गर्छस् तैँले?
बाउ त्यो लक्की हो कि सक्यो? यसले मात्रै होइन, यो गाउँका दुई चारजना अरूले पनि भनेको थिए मलाई।
अनि
दिनमा एउटा केटी घुमाउँछस् अरे त, त्यत्रो दिनमा फेरि फेरि केटी घुमाउनलाई तैँले कहाँबाट पाउँछस् पैसा? न तेरो कमाइ छ, कहाँबाट ल्याउँछस् पैसा?
त्यही त उसैको ठुलो कुरो।
ल काका पनि के कुरा गरेर होला कि, कहाँ मैले दिनमा एउटा केटी घुमाउने कि काका? अब म केटीको नजिक जरा त पुरा डर लाग्छ, अनि म त टाढा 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 हिँड्छु नि त। केटीहरू यति आयो भने म उता जान्छु, पुरा टाढा टाढा भागिरहेको हुन्छु कि काका।
ए केटी घुमाउनु डर लाग्छ अब तँलाई? म जस्तो हुनुपर्छ बाबु, म जस्तो। अहिलेसम्म केटीको नजिक परेको छैन, 5 हात टाढा जहिले पनि।
पुरा साथीको फोन आइदियो नि त फेरि। अँ ब्रो, अनि विदेशबाट कहिले आइस् त? अनि पुरा मलाई त डल्लै खबर पनि गर्दैनस् नि त, तँ त कस्तो भएको के हो यो नि?
के भने तिमीले? म रिया बोलेको के?
हो भने हो ब्रो, मैले तँलाई चिनिसकेँ कि त रमेश हो भने। अब बच्चैदेखि गुच्चा खेलेको साथीले चिन्दैन होला त। अनि के छ नयाँ नौलो हालखबर भन्न त अनि?
के भनिरहेको? म रिया बोलिरहेको के? तिमी कता बोलिरहेछौ?
ए तेरिको, मैले तँसँगै कुरा गरेर हो कि ब्रो। अँ ठिक छ, यता पुरा ठिक छ होइन, सबै सन्चै छ। यता काका नि पुरा गीत छ, सन्चै हुनुहुन्छ होइन, दाइ पनि पुरा डल्लै सन्चै छ होइन, अनि तँ पनि सब ठिकै रहेछस् होइन। सुन्न, म यहाँ थोरै सानो मिटिङ जस्तोमा छु कि होइन, म पछि कुरा गर्छु नि ल। Okay bye bro. साथी के पुरा अनि 2 महिना अगाडि विदेश गएको थियो होइन, पुरा भेडा चराउनेमा परेछ होइन। सोल्टे त अनि पुरै आइदिएछ कि नेपाल फर्किदिएछ कि।
होइन, के भयो तिमीलाई एक्कासी?
के भयो के भयो के भयो? उहाँ चाहिँ मेरो काका होइन, मेरो दाइ।
नमस्ते नमस्ते।
अनि नानी चाहिँ? नानी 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 हो, पुरा नानी हो होइन। नानी को?
नाटक गर्छस्? अझै नाटक गर्छस्? देख्नुभयो काका, देख्नुभयो? आज हाम्रो अगाडि केटी लिएर आयो, हाम्रै अगाडि केटी लिएर आयो, देख्नुभयो नि? भोलि अर्कै केटी ल्याउला, पर्सि अर्कै केटी ल्याउला, होइन हेप्नुको पनि सीमा हुन्छ नि यार।
ओ मिस्टर, भन्न खोज्नु भएको के? के म कोठा कोठामा चाट्दै हिँड्ने केटी देख्नुभयो तपाईँले?
ल अनि अहिले त कोठामै आएछौ त नानी तिमी होइन?
बोल न तिमी, के सुनेर बसिरहेको, बोल्न सक्दैनौ?
खोइ म त पुरै के बोलौँ के नबोलौँ भइरहेछ के।
कस्तो के बोलौ के नबोलौ भनेको? के म कोठा कोठामा चाट्दै हिँड्ने केटी हो?
मैले हो भनेको छु।
आइन्दादेखि यो कुच्चेको अनुहार लिएर मेरो अगाडि आउने होइन। घरमा त एक शब्द बोल्न नसक्ने रहेछ नामर्द कोहीको।
रिया रिया रिया,
के को रिया? अबदेखि नो कल नो एसएमएस।
ल बाउ के हो कुरो? केटीको नजिकसम्म जान डर लाग्छ भन्थिस् त, घरमै आएर थर्काएर गइ त, यो त अलि मजा भएन नि बाउ।
त्यही त भने हाम्रै अगाडि हामीलाई नै थर्काएर जाने होइन? कस्तो खालको केटीसँग लभ गरे? हेर बाउ, हाम्रो अहिलेसम्म शिर निहुरिया छैन। तेरो कारणले हाम्रो इज्जत कहाँ पुग्यो? हाम्रो इज्जत यही हो, यही हो हाम्रो इज्जत।
त्यही त,
होइन, तिमी फेरि कहाँबाट यहाँ आएको?
होइन, तिमीले गर्न खोजे के? दुई तीनचोटि फोन काट्यो त।
यहाँ मैले कुरा गर्दै थिएँ, त्यही भएर। उहाँ मेरो काका, मेरो भाइ।
थाहा छैन मलाई कसैको काका साका। फोन किन काटेको यहाँ भन छिटो।
झुकेर काटियो होला।
झुकेर नि काहीँ फोन काटिन्छ?
ए बहिनी, बहिनी।
किन तिमी दारेबाट किन पक्का बोलिरहेको बिचमा? हामी यहाँ कुरा गरिरहेको छौँ त। के को चुप नि? मैले किनेको फोन बोकेर हिँड्ने, मेरै फोन काट्ने। खुर्का न फोन ल्याऊ, फोन ल्याऊ भनेको खुर्का ल्याऊ। तिमीलाई सिम चाहिएको छैन। लौ, मान्छेहरूको सोच पनि घटिया, मान्छे पनि घटिया।
ओ ब्रो, के अनुहार देखाएर बस्या? यस्तो जिन्दगी जिउनु भन्दा त बरु डाडुमा पानी तताएर मर के, चुर्लुम्म डुबेर। ब्रो, मलाई अघि पुरा भन्तिस् होइन, तेरो त झन् ल्याङ रहेछ त। खै के हो के हो, म त कुरै बुझ्दिनँ। ए बेला कटक्क पेट काट्यो फेरि।
अब यो जाडोमा यही सिमको सुप खानु पर्ला, मोबाइल छैन।
ब्रो, त्यो काकाको फोन आइरहेको छ, उठा न।
तैँले आफै उठा न, तैँले उठाउन सक्दैनस्?
त्यति फोन उठाउन नि सक्दैन साला। हेलो।
बाबा, आज हजुर घरमै हो?
को बोले नानी?
के अरे के अरे, को बोलेको रे? तिमीलाई दाँत उछिटेको फाली बुढो।
काका के हो त?
नमस्ते, म राजु पौडेल, राजु मास्टर। तपाईँहरू हेर्दै हुनुहुन्छ मास्टर टिभी। यो मेरो आफ्नै च्यानल हो। मैले एउटा सानो कोसिस गरेको छु, अस्ति पनि अलिकति बोलेर राखेको थिएँ। यो वाट तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो लाग्दैछ? धेरैले प्रतिक्रिया दिनुभएको छ राम्रो भनेर, कतिजनाले सुझाव दिनुभएको छ। म त्यो सुझावको पछि पछि दौडिरहेको छु। तपाईँहरूले पनि एक फेर हेरेर राम्रो नराम्रो प्रतिक्रियाहरू पक्कै पनि दिनुहुनेछ। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। मास्टर टिभीलाई हेर्न नभुलिदिनु होला। मैले गरेको कोसिसलाई राम्रो नराम्रो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, ओके बाई, टाटा एन्ड साई।
मान्छेहरूको सोच पनि घटिया, मान्छे पनि घटिया।
तपाईँ अलि आउट हुनु त।
अनि त्यहाँबाट इन गर्दा नि हुन्छ।
ओके ल, ओके एक्सन।
ल्याऊ एक्सन।
होइन, तिमीले गर्न खोजे के? दुई तीनचोटि फोन काट्यो त।
ओके ल ल नाच है, ल
ठिक छ।
रोल
एक्सन।
मान्छेहरूको सोच पनि घटिया, मान्छे पनि घटिया।
अब फेरि न एक्सन।
कन्टिन्यू रोलिङ।
मान्छेहरूको सोच पनि घटिया, मान्छे पनि घटिया।
Okay rolling.
त्यो लाग्यो हो कि सक्यो? यसले मात्रै होइन, यो गाउँका दुई चारजना अरूले पनि भनेको थिए मलाई।
दिनमा एउटा केटी घुमाउँछस् अरे त, त्यत्रो दिनमा फेरि फेरि केटी घुमाउनलाई तैँले कहाँबाट पाउँछस् पैसा? न तेरो कमाइ छ, कहाँबाट ल्याउँछस् पैसा? ओके
ओके, ठिक छ।